नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाईँ अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म नयन सापकोटा।
म आरती लम्साल। प्रारम्भमा मूल खबर। रूपन्देहीमा 5 वर्षीय बालिकामाथि सामूहिक बलात्कार घटनामा संलग्न भएको आरोपमा 2 जना पक्राउ।
त्यही दोकानमा खानेकुरो किनिदिएर काखामा हालेर लगेको छ।
केन्द्रीय सदस्यको कार्य विभाजन टुङ्ग्याउन नेकपाको सचिवालय बैठक बस्दै कंग्रेसले पनि विधान मस्यौदामाथिको छलफल टुङ्ग्याउने।
मिस वर्ल्ड 2018 आज घोषणा हुँदै मिस नेपाल श्रृङ्खला खतिवडा पनि प्रतिस्पर्धामा।
इटलीको एक रात्रि क्लबमा भागदौड मचिँदा 6 जनाको मृत्यु, 100 भन्दा बढी घाइते।
र एभरेस्ट प्रिमियर लिगको तेस्रो संस्करण आजबाट। उद्घाटन खेलमा साबिक विजेता विराटनगर र ललितपुर भिड्दै। नयन, कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्या प्रकरण सेलाउन नपाउँदै रूपन्देहीमा फेरि अर्को बलात्कारको घटना सार्वजनिक भएको छ।
एकपछि अर्को गर्दै जुन समाजमा बलात्कार भएका घटनाहरू हामीले खबर सम्प्रेषण गरिरहँदाखेरि सामाजिक विचलन जुन प्रकारको अहिले देखा परिरहेको छ, यसमा कहाँबाट कसले के सुरुवात गर्ने भन्ने नै अन्यलमा परेको छ र अपराधीलाई सजाय दिलाउन नसक्दाखेरि पनि यस्ता घटनाहरू बढिरहेको छ।
पक्कै पनि नयन, बढिरहेका छन्।
अब खबरको सिलसिला प्रारम्भ गरौँ बालिका बलात्कार सम्बन्धी प्रसङ्गबाट। रूपन्देहीमा 5 वर्षीय बालिकामाथि सामूहिक बलात्कार भएको छ। गैराती देवदह नगरपालिकाको खैरेनी बजारकी बालिका सामूहिक बलात्कारको शिकार भएकी हुन्। घरमा कोही नभएको समयमा नजिकैको टहरामा लगेर बलात्कार गरेको अवस्थामा बालिका फेला परेकी हुन्।
पकाउनु थालेको थिएँ के अरे, चिया सिया बनाएर चिया खान खोज्दाखेरि कपडा लाउँदै थिएँ। त्यहाँबाट फुत्त दोकान अगाडि त यस्तै हाम्रो घरको आरामै मैले पकाउनु भन्दा उतापट्टि एउटा टङ्की छ, फेरि त्यस टङ्कीभन्दा यसो उतापट्टि फेरि एउटा दोकान छ, त्यही दोकानमा खानेकुरो किनिदिएर काखामा हालेर लगेको छ।
बालिका बलात्कारमा संलग्न भएको आशंकामा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा देवदह नगरपालिका 6 का लक्ष्मण विक र 7 का जीवन खत्री रहेका छन्। दुवैले बलात्कार गरेको स्वीकारेको र घटनामा संलग्न थप 4 जनाको खोजी भइरहेको प्रहरीले जनाएको छ। बालिकाको लुम्बिनी अञ्चल अस्पतालमा उपचार भइरहेको छ। बाबु सुत्केरी आमालाई माइती पुर्याउन गएको र घरमा कोही नभएको समयमा बालिकामाथि बलात्कार भएको हो। प्रहरीले निर्मला पन्तको बलात्कारपछि हत्याको अनुसन्धानको क्रममा 3लाई पक्राउ गरी अनुसन्धानको दायरा साँघुरिँदै गएको बताएको छ। तर आफन्तले भने प्रहरीले निर्दोषलाई फसाउन लागेको भन्दै विरोध गरेका छन्।
भीमदत्त नगरपालिका 18 का 17 वर्षीय प्रदीप रावल मंगलबार पक्राउ परे। प्रहरीले रावलसँग सम्बन्ध देखिएका दिनेश चौधरी र विशाल चौधरीलाई निर्मला बलात्कारपछिको हत्याकाण्डको सोधपुछका लागि भन्दै कञ्चनपुरबाट नियन्त्रणमा लिएर काठमाडौँ ल्याएको छ। प्रहरीले पछिल्लो बयान र अनुसन्धानबाट धेरै तथ्य खुलेको बताइरहँदा पक्राउ गरिएकाहरूका आफन्त भने निर्दोष व्यक्तिलाई पक्रेर दिलीप विष्ट झैँ फसाउन खोजिएको गुनासो गरिरहेका छन्।
यत्रो अब डिएनए चेक मिल्ने भए त पहिल्यैदेखि अब छानबिन हुन्थ्यो, त्यसलाई पहिल्यैदेखि पक्रिन्थ्यो। यत्रो यत्रो मान्छेको डिएनए चेक भयो, यत्रो पुलिसले पक्रियो, एकचोटि छोड्यो पनि उति बेला किन डिएनए चेक भएन भन्ने कुरा हो।
सोधपुछ गरेर त्यहाँ सोधपुछ गराउँछु र पठाइदिन्छु तुरुन्तै भनेर लगेछन् यहाँदेखि।
बस्ने भएका हुनाले त्यो अनसनलाई तुवाउनका निमित्त यो प्रपोगन्डा रचिएको छ। यो अत्यन्तै निराधार कुरा हो। जबरजस्त रूपमा यो सरकारले हत्यारा पत्ता लगाउनका निमित्त यो प्रक्रिया अपनाउँदैछ। यसको घोर विरोध गर्नुपर्छ, यो हुनै सक्दैन।
धेरै पटक पक्राउ गर्ने र छाड्ने गरेर अनावश्यक दुःख दिएको भन्दै आफन्तहरू जिल्ला प्रहरी कार्यालय कञ्चनपुरसम्म विरोध जनाउन पुगे। प्रहरीले भने यसबारे केही पनि खुलाएको छैन। बरु कञ्चनपुरका 3 जना युवामाथि सोधपुछसहितको अनुसन्धान गरिरहेको प्रहरी छिट्टै नै आरोपित सार्वजनिक हुने दावी गरिरहेको छ।
हामीले धेरै पाटोबाट अनुसन्धान गर्दै अनुसन्धानको दायरालाई साँघुरो बनाएका हौँ। अब यसमा चाहिँ शङ्कित मान्छेहरूको चाहिँ सोधपुछ लगायत अन्य अनुसन्धानहरूको कामहरू पनि भइरहेको छ।
प्रहरीले घटनास्थलको प्रकृति जाँचदेखि नै कमजोरी गरेका कारण अनुसन्धानका हरेक प्रक्रियामा असन्तुष्टि बढिरहेको छ। लागु औषध दुर्व्यसनीमा लागेको भनिएका रावल यसअघि पनि सीआईबीबाट पक्राउ परेर छुटेका व्यक्ति हुन्। यसअघि दिलीप सिंह विष्टलाई प्रहरीले अभियुक्त जसरी सार्वजनिक गरे पनि डीएनए रिपोर्ट नेगेटिभ आएपछि रिहा भएका थिए। पछिल्लो पटक पक्राउ परेकाहरूको पनि डीएनए जाँच गरिएको छ, तर हामीले यो खबर तयार पार्दासम्म रिपोर्ट सार्वजनिक गरिएको छैन। प्रहरीले अनुसन्धान साँघुरिएको भन्नुमा यी तीन युवालाई लक्षित गरिएको हो वा अरू कोहीमाथि निगरानी बढाइएको छ। प्रमाण नष्ट पार्न सक्रिय देखिएको प्रहरीले यो घटनामा साँच्चै नै सफल हुन्छ त? शङ्का अझै बाँकी नै छ।
प्रधानमन्त्री केपी ओलीले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क विकल्प नभई अनिवार्य आवश्यकता भएको बताएका छन्। सार्क स्थापनाको 34औं वार्षिकोत्सवका अवसरमा शुभकामना दिँदै प्रधानमन्त्री ओलीले दक्षिण एसियामा सार्क अनिवार्य आवश्यकता भएकाले यसलाई पुनर्जीवन दिन समयमै शिखर सम्मेलन आयोजना गर्नुपर्ने बताएका हुन्। सार्कका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले सार्क प्रक्रियालाई गतिशील तुल्याउन शिखर सम्मेलन अति महत्त्वपूर्ण भएकाले सदस्य राष्ट्रबीचको असमझदारी एवं तिक्ततालाई अन्त्य गरी मार्ग प्रशस्त गर्नुपर्ने बताएका हुन्। गरिबी, असमानता तथा जलवायु परिवर्तन जस्ता कैयौं चुनौतीको सामना गर्नु परेको बताउँदै प्रधानमन्त्री ओलीले तिनलाई नियन्त्रण गर्न विश्वव्यापी एवं क्षेत्रीय प्रयास अपरिहार्य भएको उल्लेख गरेका छन्। सार्कका महासचिव अमजद हुसेन बी सियालले सार्कले दक्षिण एसियाको सामाजिक आर्थिक विकासका निम्ति केही प्रगति गरेको भए पनि अझ धेरै गर्न सकिने सम्भावना र स्थान रहेको बताएका छन्। भारत र पाकिस्तान बीचको विवादका कारण पाकिस्तानमा हुने भनिएको सार्कको शिखर सम्मेलन स्थगित हुँदै आएको छ। आरती, सार्क स्थापना दिवस मनाइरहँदाखेरि जुन पाकिस्तानमा हुने भनिएको सार्कको अझै पनि व्यवस्थापन हुन सकेको छैन र केही दिन अगाडि मात्रै प्रधानमन्त्री ओलीले पाकिस्तानमा सार्कको शिखर सम्मेलन गर्नको लागि नेपालले भूमिका खेल्ने बताएका थिए।
पक्कै पनि नयन, भारत र पाकिस्तानको विवादका बीच यो सार्क शिखर सम्मेलन रुमल्लिरहेको छ। यता भने नेपाली कङ्ग्रेसको त्यसै गरी नेकपाको बैठक सम्बन्धी खबर छ। अब यसै सम्बन्धी थप खबर। केन्द्रीय सदस्यहरूको कार्य विभाजन टुङ्ग्याउन सत्तारूढ नेकपाको सचिवालय बैठक आज बस्दैछ। शुक्रबारका लागि तय भएको बैठक आज दिउँसोका लागि सारिएको हो। दिउँसो प्रधानमन्त्री कार्यालय बालुवाटारमा हुने बैठकबाट केन्द्रीय सदस्यको कार्य विभाजनसँगै तल्लो तहसम्मको एकता प्रक्रियालाई अन्तिम रूप दिने तयारी छ। साथै स्थायी समिति बैठकमा एजेन्डा र पोलिट ब्युरो गठन पनि छलफलका कार्यसूची छन्। बैठकमा सरकारको कामको समीक्षाका साथै विवादास्पद एसिया प्यासिफिक सम्मेलनमा सरकार र पार्टीको संलग्नताको विषयले पनि प्रवेश पाउने अनुमान गरिएको छ। तत्कालीन एमाले र माओवादी केन्द्रबीच जेठ 3 गते एकता भएको थियो, तर एकताको लामो समयसम्म पनि केन्द्रीय सदस्यको कार्य विभाजन हुन सकेको छैन। भातृ संगठनसँगै तल्लो तहसम्म एकता प्रक्रिया पनि टुङ्गिन सकेको छैन। नेपाली कंग्रेसले पार्टीको विधान मस्यौदामाथिको छलफल आज टुङ्ग्याउने भएको छ। महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको समितिले केन्द्रीय समिति बैठकमा पेश गरेको विधान मस्यौदामाथिको छलफल आज टुङ्ग्याउने कंग्रेसको तयारी छ। मस्यौदाका विषयमा पार्टी पदाधिकारीले आज धारणा राख्दैछन्। विधान मस्यौदामाथिको छलफलका क्रममा पदाधिकारी संख्या र सभापतिले मनोनयन गर्ने विषयमा कंग्रेसमा दुई किसिमको मत देखिएको छ। संस्थापन पक्षले पदाधिकारीको संख्या कम गर्नुपर्ने र निश्चित प्रतिशत सभापतिले मनोनयन गर्ने प्रावधान विधानमा राख्नुपर्ने अडानमा छन्। अन्य नेताहरू भने पदाधिकारी संख्या पनि थप गर्नुपर्ने पक्षमा छ। विधान मस्यौदाको छलफलपछि केन्द्रीय समिति बैठकमा सहमहामन्त्री प्रकाश शरण महत नेतृत्वको समितिले पेश गरेको आर्थिक मस्यौदा र राजनीतिक अवधारणामाथि छलफल गर्ने तयारी छ। महासमिति बैठकमा पेश गरिने पार्टी विधान, आर्थिक मस्यौदा लगायतका विषयमा सहमति जुटाउनका लागि केही दिनदेखि कंग्रेस केन्द्रीय समिति बैठक बसिरहेको छ। कंग्रेस केन्द्रीय समिति मंसिर 28 गतेबाट सुरु हुँदैछ। रामजानकी विवाह पञ्चमी महोत्सवको आज दोस्रो दिन जनकपुरमा फुलबारी लीला कार्यक्रम हुँदैछ। सो अवसरमा रामजानकीको प्रतीकको रूपमा रहेका रामलीलाका बालबालिकालाई विवाह मण्डपको प्राङ्गणमा रहेको फुलबारीमा घुमाइनेछ। त्रेता युगमा भगवान राम र जानकीको प्रथम भेट गिरिजास्थानको फुलबारीमा भएको स्मरणमा फुलबारी लीला गर्ने गरिएको हो। फुलबारीमा राम र लक्ष्मण घुमेका थिए। सोही क्रममा भगवान रामको जानकीसँग भेट भएको विश्वास गरिन्छ। फुलबारी लीला हेर्न विवाह मण्डपमा स्थानीयको ठूलो भिड लागेको छ। फुलबारी लीला मिथिलाको पहिचानको रूपमा रहेकाले यसलाई विवाह पञ्चमी महोत्सवमा देखाइने गरिएको हो। सो अवसरमा जनकपुरमा भजन कीर्तन समेत हुने गर्दछ। 7 दिवसीय विवाह पञ्चमी महोत्सवको पहिलो दिन नगर दर्शन कार्यक्रम भएको थियो। भोलि तेस्रो दिन धनुष यज्ञ र पर्सि चौथो दिन तिलकोत्सव हुनेछ। पाँचौं दिन मटकोर, छैठौं दिन शुभ विवाह र सातौं दिन रामकलेवा हुनेछ। राम जानकी विवाह पञ्चमी महोत्सवमा सहभागी हुन नेपाल सहित भारतका विभिन्न स्थानबाट भक्तजनहरू आउने क्रम जारी छ। पूर्व वन मन्त्री तथा निर्माण व्यवसायी विक्रम पाण्डे सहित 21 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको मुद्दा दायर गरेको छ। राष्ट्रिय गौरवको सिक्टा सिंचाई आयोजनामा गुणस्तरहीन काम गरेको भन्दै विशेष अदालतमा मुद्दा दायर गरिएको हो। मुद्दामा पूर्व मन्त्री एवं कालिका कन्स्ट्रक्सनका अध्यक्ष पाण्डे विरुद्ध 2 अर्ब 13 करोड 76 लाख 79 हजार बिगो दावी गरिएको छ। यस्तै तत्कालीन 4 जना आयोजना प्रमुख मध्ये सरोजचन्द्र पण्डित, दिलीप बहादुर कार्की र रमेश बस्नेतलाई अभियुक्त बनाइएको छ। पण्डितसँग 59 करोड 34 लाख 52 हजार, कार्कीसँग 1 अर्ब 56 करोड 82 लाख 83 हजार र बस्नेतसँग 2 अर्ब 13 करोड 76 लाख 89 हजार बिगो दावी गरिएको छ। दुई ठेकेदार सहित 21 जना विरुद्ध मुद्दा दायर गरिएको मुद्दामा 6.5 अर्ब बिगो दावी गरिएको छ। आयोजना निर्माणका क्रममा मूल नहर भत्किएको, डिजाइन नै त्रुटिपूर्ण पाइएको, आयोजनामा खटिएका प्राविधिक, कन्सल्टेन्ट, निर्माण व्यवसायीले पर्याप्त सुपरभिजन नगरेको र परीक्षणका क्रममा नहर भत्किसकेकोमा पुनः परीक्षण नगरी निर्माण व्यवसायीलाई उन्मुक्ति दिएको अभियोग लगाइएको छ। 45 किलोमिटर मूल नहर मध्ये 35 किलोमिटर बनेको छ भने बाँकी अझै निर्माणको चरणमा छ। 2063 सालदेखि निर्माण थालिएको आयोजना आर्थिक वर्ष 2076-77 मा सकिने भन्दै लागत 25 अर्ब पुग्ने आकलन गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। रूपन्देहीमा 5 वर्षीय बालिकामाथि सामूहिक बलात्कार घटनामा संलग्न भएको आरोपमा 2 जना पक्राउ।
त्यही दोकानमा खानेकुरो किनिदिएर काखामा हालेर लगेको।
केन्द्रीय सदस्यको कार्य विभाजन टुङ्ग्याउन नेकपाको सचिवालय बैठक बस्दै कङ्ग्रेसले पनि विधान मस्यौदामाथिको छलफल टुङ्ग्याउने।
मिस वर्ल्ड 2018 आज घोषणा हुँदै मिस नेपाल श्रृङ्खला खतिवडा पनि प्रतिस्पर्धामा।
इटलीको एक रात्रि क्लबमा भागदौड मचिँदा 6 जनाको मृत्यु, 100 भन्दा बढी घाइते।
र एभरेस्ट प्रिमियर लिगको तेस्रो संस्करण आजबाट। उद्घाटन खेलमा साबिक विजेता विराटनगर र ललितपुर भिड्दै। नयन विश्व सुन्दरी मिस वर्ल्ड 2018 आज घोषणा हुँदैछ र खुसीको कुरा के छ भने मिस नेपाल श्रृङ्खला खतिवडा पनि त्यसमा प्रतिस्पर्धामा छिन् र नेपालीहरू भनौँ मिस नेपाल जति पनि त्यहाँ समावेश हुन जान्छन्, भाग लिन जान्छन्, उनीहरूले अहिलेसम्मकै
उत्कृष्ट यो चाहिँ श्रृङ्खला खतिवडाको हुन त यो सौन्दर्य प्रतियोगिता भए तापनि यसमा क्षमता र तर्कको क्षमता पनि यसमा चाहिँ देखाइने गरिन्छ भने विचारलाई पनि त्यत्तिकै महत्त्व दिने गरिन्छ।
सफलता हात पारेको भन्न सकिन्छ।
अब श्रृङ्खला खतिवडाको उपाधि केमा हुन्छ त्यो भने हेर्न बाँकी छ।
पक्कै पनि बाँकी छ।
अबको क्रममा मिस वर्ल्ड सम्बन्धी प्रसङ्ग। चीनको सान्या सहरमा मिस वर्ल्ड 2018 को आज घोषणा हुँदैछ। 121 देशका प्रतिस्पर्धीलाई उछिन्दै फाइनल यात्रा तय गरेकी नेपालकै श्रृङ्खला खतिवडा पनि यस प्रतिस्पर्धामा सहभागी छिन्।
टाटा योद्धा स्पेशल रिपोर्टको साथमा।
चीनको सान्या सहरमा जारी मिस वर्ल्ड 2018 को छिनोफानो आज हुँदैछ।
प्रतियोगितामा 121 देशका सुन्दरी।
प्रतियोगितामा अनलाइन भोटिङको सर्वाधिक मतसहित मल्टिमिडिया Award जितेकी श्रृङ्खला खतिवडालाई उपाधिको दावेदारका रूपमा हेरिएको छ।
Architect, I realized the power of infrastructure. So we started out by building a health post at a remote
121 देशका सुन्दरी सहभागी प्रतियोगिताको online भोटिङमा श्रृङ्खलाले सर्वाधिक 32% मत प्राप्त गरेकी थिइन्।
where an indigenous tribe lives in my district, an area with 86% child marriage.
प्रतियोगिता अन्तर्गतको head to head विधामा सिंगापुरसँग पराजित खतिवड़ाले beauty with purpose प्रतिस्पर्धामा आफूलाई अब्बल साबित गर्दै उत्कृष्ट 30मा छनौट भएकी थिइन्।
Over the past 6 months, I have seen the development. I have seen the changes in the community with the development of center, with the health and hygiene awareness that we get. But I know that these are sustainable.
श्रृङ्खलाको miss world final चरणको यात्रालाई अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिताको सर्वोत्कृष्ट प्रदर्शनीको रूपमा पूर्व सहभागीहरूले प्रशंसा गरेका छन्।
They are still in need of potable water, of electricity.
22 वर्षकी श्रृङ्खला पेसाले इन्जिनियर हुन्। श्रृङ्खलाका बुवा विरोध खतिवड़ा संघीय संसदमा र आमा मुनु सिग्देल प्रदेश नम्बर 3 को प्रदेश सभामा सदस्य छन्। उनको समर्थनका लागि बुवा विरोध खतिवड़ा सहितको टोली समेत चीन गएको छ। प्रतियोगितामा 121 देशका सुन्दरीहरू प्रतिस्पर्धामा छन्।
प्रतियोगितामा 121 देशका
यसअघि अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगितामा miss Nepal world Nikita Chandak उत्कृष्ट 40 सम्म पर्न सफल भएकी थिइन्।
Guam, Luxembourg, Nepal, and
राष्ट्रिय जनता पार्टी नेपालमा अहिले अध्यक्ष मण्डलको संयोजकको विषयलाई लिएर गम्भीर मतभेद सुरु भएको छ। बहालवाला अध्यक्ष महन्त ठाकुरलाई संयोजकबाट हटाएर राजेन्द्र महतो बहुमतबाट संयोजक बनेपछि विवाद सतहमा आएको हो।
राष्ट्रिय जनता पार्टी नेपालको विधानको धारा 16 को उपधारा 5 मा एकताको महाधिवेशन नहुन्जेल अध्यक्ष मण्डल गठन गरेर चक्रिय प्रणाली अनुसार प्रत्येक 2 महिनामा संयोजक फेरिने व्यवस्था छ। तर 16 महिना भन्दा बढी समय राजपा संयोजक बनेका महन्त ठाकुरको विकल्प खोजिएन अनि विधान अनुसारको चक्रिय प्रणालीको अभ्यास पनि भएन। महाधिवेशन आउन 5 महिना मात्रै बाँकी हुँदा 81 अध्यक्ष मण्डलको संयोजन फेरिएपछि अहिले राजपा भित्रको आन्तरिक कलह सतहमा आएको छ। मंसिर 4 गते ठाकुरलाई हटाएर राजेन्द्र महतो संयोजक बनेपछि अनिल कुमार झाले नोट अफ डिसेन्ट नै लेखे। यहीबाट चुलिएको विवादले अहिलेसम्म राष्ट्रिय जनता पार्टीको बैठक बस्न सकेको छैन। संयोजक फेरिएसँगै विवाद चुलिएको स्वीकार्ने राजपाका नेताहरू गतिशील पार्टीमा आन्तरिक विवाद स्वाभाविक हुने बताउँछन्।
यत्रो पार्टी पङ्क्तिमा एक दुईजनाले असन्तुष्टि जनाए, त्यो पनि अहिले छैन। जनाए, इमोसनमा आए, जनाए, अहिले त्यो पनि छैन। त्यस कारणले यसलाई पार्टीभित्र कुनै किसिमको द्वन्द्व छ जुन किसिमबाट प्रस्तुति भइराखेको छ, केही पनि छैन।
संयोजकबाट हटाइएका महन्त ठाकुर अहिले नियमित स्वास्थ्य जाँचका क्रममा नयाँ दिल्लीमा छन्। महन्त ठाकुरले पार्टीमा अनुशासन कायम गर्न र विधान अनुरूप चलाउन नसकेको आरोप लगाएर महतो संयोजक बनेपछि उनले पार्टीलाई एक ढिक्का भएको सन्देश दिन सकेनन्। बरु ठाकुर पक्षले मनोनित गरेका सदस्यहरूको खारेजी गर्ने महतोको निर्णयलाई नै विवादको मुख्य कारण मानिएको छ।
वैधानिक रूपमा पार्टी जब अगाडि बढ्यो त्यतिखेर आएर कसैले यदि यसमा विवाद सिर्जना गर्छ भने यसबाट प्रश्न के देखिन्छ भने ती साथीहरू जसले अहिले यो विवाद झिक्न खोज्दैछन् तिनीहरूलाई यो एकता मन परेकै छैन, तिनीहरूले यो एकता भाँड्ने षड्यन्त्र गर्दैछन् भने प्रश्नै बुझ्न सकिन्छ।
जुटभन्दा बढी फुटको रेकर्ड बनाएका मधेसवादी दलहरू राजपाका रूपमा संगठित भएकोमा मधेसका जनताहरू खुसी पनि भए। तर पार्टीमा बढ्दै गएको आन्तरिक किचलो र नेताहरूको महत्वाकांक्षाले राजपाको एकतासँगै दिगोपनमा प्रश्न उब्जाइदिएको छ। क्यामेरामा सबिन महर्जनका साथ प्रकाश ढकाल, काठमाडौँ।
18 वर्ष मुनिका बालबालिकाको शारीरिक तथा मानसिक विकासका क्रममा बाह्य वातावरणको विशेष भूमिका हुन्छ। तर पछिल्लो समय प्रविधिको प्रयोग बढ्न थालेपछि बालबालिका र किशोर किशोरीमा डिजिटल एडिक्सन अर्थात् प्रविधिको दुर्व्यसन देखिन थालेको छ।
नयाँ नयाँ कार्टुनहरू आउँछ नि त्यही हेर्ने।
काठमाडौँ थानकोटकी शर्मिला ढुङ्गेल 5 वर्षे छोरा उत्सवको मोबाइल लतका कारण चिन्तित बनेकी छन्। बिहान उठेदेखि उत्सव मोबाइलमा झुमिन्छन्। मोबाइल नदिए उनी छटपटाउन र रुन थाल्छन्।
एकदमै मोबाइल दिएन भने त एकछिन बाबु होमवर्क गरौँ अनि त्यहाँबाट एकछिन खाउँ न खानेकुराहरू भन्यो भने पनि कस्तो के झर्किने, मोबाइल नभएपछि त रुने त्यस्तै गर्छ।
शर्मिला मात्र नभई अहिले धेरै अभिभावकको साझा समस्या बनेको छ बालबालिकामा प्रविधिको लत। मोबाइल ट्याबमा युट्युब मार्फत कार्टुन हेर्नेदेखि भिडियो गेम खेल्ने बानीले बालबालिकामा लागू पदार्थको दुर्व्यसनी झैँ लतको रूप लिन थालेको हो। सुन्दा सामान्य लागे पनि इन्टरनेटको अत्याधिक प्रयोग बालबालिकाको शारीरिक तथा मानसिक स्वास्थ्यका लागि घातक हुने चिकित्सक बताउँछन्।
यो बालबालिकाहरूको मनोविज्ञानको हिसाबले एडिक्सनमा गयो भने यसले उसको पढाइमा, उसको मनोविज्ञानमा र उसको इन्टेलिजेन्समा पनि यसले नकारात्मक प्रभाव परेर उसको ओभरअल पर्सनालिटी स्वभावमा नै चेन्ज आउन सक्छ।
खेलकुद, मनोरञ्जन सामग्रीको अभाव र व्यस्त अभिभावकले बालबालिकालाई भुलाउनका निमित्त मोबाइल दिने व्यवहारका कारण नै बालबालिका मोबाइल र इन्टरनेटको लतमा फस्दै गएका हुन्। यसर्थ बाल मनोविज्ञानमा नकारात्मक असर पुग्न अघि प्रविधिको प्रयोगमा अभिभावक सचेत हुन चिकित्सकको सुझाव छ।
त्यो मोबाइल खेल्न दिनुको साटो चाहिँ हामीले अरू क्रियाकलापहरू त्यसमा चाहिँ हामीले उसलाई काम गराउनुपर्छ, अरू कुरामा भाग लिन लगाउनुपर्छ। तर एउटा कमजोरी के भयो भन्दाखेरि अब सानो बच्चा अब भनेको मानेन अथवा अलिकति जिद्दी गऱ्यो भने चाहिँ हामीले उसलाई गेम खेल्ने, इन्टरनेटको सुविधा दिन थाल्यो भने अनि बिस्तारै बिस्तारै बानी पर्ने हो नि।
इन्टरनेटको अत्याधिक प्रयोगले गर्दा पछिल्लो समय डिजिटल डिटक्सिफिकेसन अर्थात् प्रविधिको दुर्व्यसनी मुक्त जस्ता मनोवैज्ञानिक उपचार र परामर्शकै आवश्यकता पर्न थालेको चिकित्सक बताउँछन्। अर्कातर्फ इन्टरनेटमा उपलब्ध सबै सूचना तथा सामग्री बालबालिकाको लागि उपयुक्त हुँदैन, जसले
यस्तो हुन्छ, फिलिङ भन्छ नि मान्छेको, इमोसन भन्छ।
कसरी दियो मोबाइल, के गर्नु,
गर्दा बालबालिका र किशोर किशोरी विभिन्न अपराधको शिकार समेत भइरहेका छन्।
गाह्रो छ। उत्सव दाहाल।
नेपाल प्रहरीको खोजी सूचीमा रहेका फरार अभियुक्त राजन लिम्बू पक्राउ परेका छन्। महानगरीय अपराध अनुसन्धान महाशाखाको टोलीले उनलाई रातो पुलबाट नियन्त्रणमा लिएको हो।
इटहरीमा आइएमईको शाखा लुटेर फरार राजन लिम्बूलाई प्रहरीले शुक्रबार दिउँसो काठमाडौँको रातो पुलमा गोली हानेर नियन्त्रणमा लिएको हो। महाशाखाको टोलीले रातो पुल र कालो पुल बीच पर्ने धोबी खोला कोरिडोरबाट लिम्बूलाई नियन्त्रणमा लिएको हो। पक्राउ गर्न खोज्दा प्रहरी माथि नै गोली प्रहार गर्दै भागेपछि गोली चलाएर नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ।
अपराध महाशाखाबाट खटिएको टोलीले पक्राउ गर्न खोज्दा निजले चाहिँ प्रहरी टोलीमाथि नै हतियार ताक्न प्रयास गरिसकेपछि प्रहरीले नियन्त्रणमा लिने क्रममा निजलाई चाहिँ एक राउन्ड गोली फायर गरेको छ।
तिघ्रामा गोली लागेका लिम्बूको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। लिम्बूको अवस्था खतरा मुक्त रहेको छ। उनको साथबाट एक चिनिया पेस्तोल र त्यसमा लाग्ने 4 गोली समेत बरामद भएको प्रहरीले जनाएको छ।
निजको साथबाट चाहिँ एउटा चाइनिज पेस्तोल र 4 राउन्ड गोली समेत प्रहरीले बरामद गरेको छ।
प्रत्यक्षदर्शीले घटनास्थलमा पटाका पड्केको जस्तो आवाज आएको र घटनास्थलमा एउटा पेस्तोल देखिएको जानकारी दिए। घटना लगत्तै प्रहरीले घाइतेलाई गाडीमा हालेर लगेको प्रत्यक्षदर्शीले जानकारी दिएका छन्।
के पड्केछ भने त्यति बेला पनि पेस्तोल पड्काएको भन्ने मलाई भएन। पछि यहाँ आएर हेर्दाखेरि पो पेस्तोल रहेछ भन्दा त्यही पड्काएको रहेछ भन्ने भयो।
तिहारमा पड्किने पटाका हुन्छ नि, त्यस्तो पड्क्यो आवाज आयो। त्यस पछाडि बाहिर हेर्दाखेरि चाहिँ यहाँ चाहिँ त्यो गाडीमा हालेर लैसकेको अवस्था थियो।
लिम्बू गत मङ्सिर 12 मा इटहरी बजारमा रहेको एक्टिभ मनी ट्रान्सफरमा हतियार देखाएर 3 लाख भन्दा बढी रकम लुटेर फरार भएका थिए। बैंक लुटेपछि बेपत्ता लिम्बू काठमाडौँमा लुकेर बसेको जानकारी पाएपछि प्रहरीले खोजी अभियान चलाएको थियो। लिम्बू करिब एक दर्जन डकैती घटनाका फरार अभियुक्त रहेको प्रहरीले जनाएको छ। लिम्बू यसअघि पनि डाँका लगायत विभिन्न मुद्दामा झण्डै 10 वर्ष जेल बसेर छुटेका व्यक्ति हुन्। लिम्बू काठमाडौँ उपत्यकामा सुनचाँदी पसल, आइएमई लुटपाटका 23वटा घटना र भक्तपुर दत्तात्रेय बस्ने माधव नेपालीको हत्यामा संलग्न भएको प्रहरीले जनाएको छ।
आरती, पछिल्लो समयमा नेपाल प्रहरीले जुन प्रकारको गुन्डा नाइके लगायतका व्यक्तिहरूलाई पक्राउ गर्न सफल भएको छ र यसै क्रममा काठमाडौँमा लुकेर बसेका गुन्डा नाइके राजन लिम्बूलाई गोलीसम्म हान्न प्रहरीले परेको छ भने उनले समेत गोली चलाएको कुराहरू पनि आइरहेको छ।
पक्कै पनि नयन, गुन्डा नायकीहरू पक्राउ पर्ने र यो एउटा त्रासबाट मुक्त हुने त्यस्तो अवस्था सिर्जना भएको।
नेपाल प्रहरीको भूमिका सराहनीय पनि छ।
यता भने अर्को खबर छ वर्षा पम्प सम्बन्धी। नेपाली युवाको सोच सम्बन्धी यो वर्षा पम्प अहिले विश्वव्यापी बनेको छ। अब यसै सम्बन्धी थप खबर। आधुनिकतासँगै राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा विभिन्न कृषि प्रविधि र उपकरण विकास भइरहेका छन्। पछिल्लो समय एकजना नेपाली युवाको सोचबाट स्थापित वर्षा पम्प विश्वव्यापी बन्न थालेको छ।
ललितपुरका प्रताप थापाको नवीनतम सोचको उपज हो वर्षा पम्प, जसले भौगोलिक अवस्थाका कारण बाँझै रहेको खेतीयोग्य जमिनलाई हराभरा बनाउने सपनालाई साकार बनाएको छ। नेदरल्यान्ड्समा स्नातकोत्तर पढ्न जाँदा आफ्नो प्रोजेक्टको रूपमा सुरु गरेको वर्षा पम्प यति बेला विश्वव्यापी बनेको छ। जर्मन र नेदरल्यान्डका साथीसँग मिलेर बनाउन सुरु गरेको पम्प सन् 2016मा नेपाल भित्रिएको थियो। बिना कुनै इन्धन र बिजुली बाँझो जमिनमा सहजै पानी पुर्याउने माध्यम बनेको वर्षा पम्प अहिले कृषकको रोजाइ बनेको छ। प्रचलनमा रहेका तिनै प्रकारका पम्प सहज प्रयोग र टिकाउका हिसाबले उपयोगी रहेको वितरकको दावी छ।
बिजुली र इन्धनहरू खपत नहुने भएपछि चालु खर्चहरू नलाग्ने भयो, प्रदूषणहरू नहुने भयो। सँगसँगै अरू प्रविधिहरू जस्तो यसमा चाहिँ मेन्टेनेन्सका जुन मर्मतका खर्चहरू पनि यसमा अत्याधिक न्यून हुने भए।
नेपालका 23 भन्दा बढी जिल्लाबाट सुरु भएको यसको प्रयोग अहिले विश्वव्यापी बनेको छ। Indonesia, Colombia, Spain, Ghana, Afghanistan, Panama, Ethiopia, Tanzania, Guatemala, Malawi, Malaysia लगायतका देशको कृषि उत्पादनमा नेपाली युवाको सोचबाट तयार भएको वर्षा पम्प प्रयोग हुँदै आएको छ। क्यामेरामा धर्मराज आचार्यका साथ आरती लम्साल, काठमाडौँ। थाइल्यान्ड दूतावासको आयोजनामा लुम्बिनीमा आयोजना गरिएको शिविरबाट करिब 1000 आँखाका बिरामीले लाभ उठाएका छन्। 3 दिनसम्म चलेको शिविरमा आँखाका बिरामीहरूको निशुल्क शल्यक्रिया गरिएको हो।
आँखा अस्पतालसम्म पहुँच नपुगेका लुम्बिनी क्षेत्र आसपासका आँखाका बिरामीहरूलाई थाइल्याण्ड राजदूतावासको सहयोगमा लुम्बिनीमा निशुल्क मोतीबिन्दुको शल्यक्रिया गरिएको हो। लुम्बिनी स्थित राजकीय थाई विहारको संयोजनमा तिलगंगा आँखा अस्पताल काठमाडौँका वरिष्ठ नेत्र विशेषज्ञहरूको टोलीले बिरामीहरूको शल्यक्रिया गरेको हो। तौलीहवा, रामग्राम र लुम्बिनीमा आँखा शिविर सञ्चालन गरेर त्यहाँ फेला परेका बिरामीहरूको वरिष्ठ नेत्र रोग विशेषज्ञले शल्यक्रिया गरेका हुन्।
तिलगङ्गा नेपालको एउटा राम्रो कोलाबोरेसनको हिसाबले हामीले यसलाई अगाडि बढाएको र अब यहाँ देखिहाल्नुभयो, अधिकतम बिरामी मार्जिनलाइज कम्युनिटीबाट छन्, विपन्न, असाध्यै विपन्न। अनि अब कति यी नेपालकै छन्, कति पारीबाट आउँछन् अघि। अनि यो हिसाबले उहाँहरूले हामीलाई रिक्वेस्ट गरेर अनि हामी यहाँ आएर अब आजसम्म करिब करिब मेरो विचारमा 2500 जति सर्जरी गरिसक्यौँ।
भैरहवा, काठमाडौँ लगायतका स्थानमा आँखा अस्पताल पुगी व्यक्तिगत खर्च गर्न नसक्ने विपन्न परिवारलाई लक्षित गरेर शिविर आयोजना गरिएको हो। आफ्नै गाउँठाउँमा निशुल्क शल्यक्रिया भएपछि सर्वसाधारण पनि निकै खुसी बनेका छन्।
र यहाँका मान्छेहरू खुसी छन् र खुसियाली पनि मनाइरहेका छन्। यस्तो शिविर आइन्दा आएमा पनि छुटेका व्यक्तिहरू र विभिन्न गरिब परिवारका मान्छेहरू त्यसको लाभ उठाउँछन्।
आँखा शिविरको अवलोकनका लागि नेपालका लागि थाइल्याण्डका राजदूत भगवत तास्कुल समेत पुगेका थिए। थाइल्याण्डका जनता र नेपाली जनताबीचको सहयोग आदान प्रदान स्वरूप शिविर आयोजना गरिएको उनले जानकारी दिए।
For the surgery. And also we got the collaboration from the Tilganga Hospital in Nepal and Dr. Ruiz, yes, which is one of the most important eye doctor in Nepal. Yes, so he gave us a hand, and we do this every year, and we continue to do it.
विगत 9 वर्षदेखि यसरी नै थाइल्याण्ड राजदूतावासको सहयोगमा लुम्बिनीमा निशुल्क आँखा अपरेसन सञ्चालन हुँदै आएको छ। आँखा शिविरमा हालसम्म करिब 5000 बढीले निशुल्क आँखा अपरेसन गराइसकेका छन्।
कालो सूचीमा विमान कम्पनी र एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलबारे पनि गम्भीर प्रश्न उठिरहेको समयमा शुक्रबार अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवस मनाइएको छ। धुमधामले दिवस मनाएपछि सरकारी निकायहरूले भने विमान कम्पनीको अवस्था र विमानस्थल सुधारका लागि ठोस पहल गरेको देखिँदैन।
अन्तर्राष्ट्रिय उड्डयन नियामक निकाय अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओ सन् 2013मा नेपाललाई गम्भीर सुरक्षा चासोको सूचीमा राखेको थियो। सन् 2017मा नेपालले आइकाओको उडान सुरक्षा मापदण्ड पूरा गरेको भन्दै त्यो सूचीबाट हटाइयो। तर सन् 2013को डिसेम्बरमा युरोपियन युनियन EUले कालो सूचीमा राखेको नेपाल अझै पनि त्यो सूचीबाट भने हट्न सकेको छैन, जसका कारण नेपाली आकाश र विमान कम्पनीहरूबारेमा अन्तर्राष्ट्रिय जगतमा सकारात्मक सन्देश जान सकेको छैन।
हामीले सर्भिलेन्स र नेभिगेसनल एडमा र इभन कम्युनिकेसनमा चाहिँ यो 5-7 वर्षमा चाहिँ हाम्रो धेरै चेन्जहरू आइसकेको छ र यसले गर्दा पनि के भन्दाखेरि हाम्रो इन्सिडेन्ट र एक्सिडेन्टको नम्बर घटाउनमा चाहिँ यसले ठुलो सहयोग पुर्याएको अवस्था छ।
नेपालका वायु सेवा कम्पनीहरूलाई कालो सूचीमा राखेका कारण नेपाल वायु सेवा निगमले अपेक्षित व्यापार गर्न सकेको छैन। कालो सूचीका कारण युरोपमा उडाउने लक्ष्यका साथ दुईवटा वाइड बडी विमान भित्राएको नेपाल वायु सेवा निगमलाई समेत समस्या भइरहेको छ। तर विमान कम्पनीहरूको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणले भने नेपालको हवाई सेवाका बारेमा अन्तर्राष्ट्रिय जगतमा सकारात्मक सन्देश गइरहेको दावी गर्छ।
अहिले पनि हामी निरन्तर प्रयासमा छौँ र अहिले हामी 66% पुगेको भनेको पनि यो हामी एकदम राम्रो गऱ्यौँ भन्ने होइन। स्टिल हामीले अझै पनि सुरक्षात्मक दृष्टिले गर्नुपर्ने थुप्रै काम छ। हामी 100% पुग्नुपर्ने छ। हामी यो विषयमा निरन्तर लागिपरेका छौँ।
नेपालको नागरिक उड्डयनको क्षेत्रमा सुधार हुन नसकेको अवस्था र बारम्बार नेपालमा विमान दुर्घटना हुँदा कालो सूची नहटेको विज्ञको भनाइ छ। यसै वर्ष पनि चारवटा विमान दुर्घटनामा परेकाले थप नकारात्मक सन्देश गएको छ। नेपालका दुर्गम तथा पहाडी क्षेत्रका विमानस्थलहरूमा छोटो रनवे, जटिल भूगोल, मौसमी बदलीका कारण विभिन्न समस्याहरू आउने गरेका छन्। हाल नेपालमा अन्तर्राष्ट्रिय क्षमता भएको 150वटा विमानस्थल रहेका छन्, जसमा 4वटा निर्माणाधीन र 33वटा सञ्चालनमा रहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले उड्डयन क्षेत्रको विकासका लागि विभिन्न काम गरिरहेको दावी गरे पनि नेपालका विमानस्थलहरूमा पटक पटक समस्या दोहोरिने गरेको छ। क्यामेरामा प्रभात थापाको साथमा जीवन लिम्बू, काठमाडौँ।
संसारको सातौं अग्लो हिमाल धौरागिरी र नीलगिरी हिमालको काखमा रहेको म्याग्दीमा आन्तरिक पर्यटकको संख्यामा वृद्धि भएको छ। पर्यटकीय स्थलहरूको प्रचार प्रसार तथा पूर्वाधार निर्माणपछि पर्यटकको चहल पहल बढेको हो।
दर्जनौ हिमाल, मनोरम भूबनोट, कला, संस्कृति र ऐतिहासिक स्थलहरू भएको म्याग्दी पर्यटन क्षेत्रमा अथाह सम्भावना बोकेको जिल्ला हो। केही वर्ष यता संसारको 10 उत्कृष्ट गन्तव्यमा परेको पुनहिल घोरेपानीमा पर्यटकको चाप बढ्दै गएपछि अन्य सम्भावनायुक्त क्षेत्रमा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले म्याग्दी भ्रमण वर्ष 2075 समेत मनाइएको छ।
यो घोरेपानी ट्रेक अथवा हाम्रो राउन्ड ट्रेक अन्तर्गत पर्ने सेखा हुँदै जाने पर्यटकहरूको सङ्ख्याको वृद्धि भइरहेको छ। यसमा चाहिँ अमेरिकन र युरोपियन टुरिस्टहरूको सङ्ख्या बढी नै छ। त्यसमा पनि जर्मन ट्रेकर्सहरूको चाहिँ सङ्ख्या अरू देशको तुलनामा अलिक बढी छ। साथसाथै आन्तरिक पर्यटकहरूको चाहिँ सङ्ख्या पनि यस सिजनमा चाहिँ वृद्धि भएको चाहिँ हाम्रो डाटा अनुसार चाहिँ देखिन्छ।
भ्रमण वर्षको अवसरमा म्याग्दीमा आउने पर्यटकलाई आरामदायी बसोबाससँगै खानामा समेत विशेष सहुलियत दिइएको छ।
पाहुनाहरूको कतिपय अवस्थामा बुकिङ गरेर आउनु भएको छ, कतिपय चाहिँ फेरि यहीँ आएर बुकिङ गरेर बस्ने हिसाबले आउनु भएको छ। त्यस्तो अवस्थामा कहाँ चाहिँ नि होटल प्याक भइसक्यो भने अन्य होटलहरूमा हामी कन्ट्याक्ट गरेर उहाँहरूलाई चाहिँ व्यवस्थित बसाइको लागि पठाउने गरेका छौँ। अहिले चाहिँ त्यति ठुलो चाहिँ चाप अझै बढिसकेको छैन बेनीमा। अहिले आएका पाहुनाहरू सबै चाहिँ बस्न पुगिराखेकै छ। होटललाई चाहिँ त्यति अप्ठ्यारो छैन, पाहुनाहरूलाई पनि त्यति अप्ठ्यारो भएको छैन।
पर्यटक सूचना केन्द्रमा इन्ट्री भएर होटेलमा आउने पर्यटकलाई खानामा 10% छुटको व्यवस्था गरिएको छ। हिमाल पारीको जिल्ला मुस्ताङको प्रवेशद्वारको रूपमा रहेको आन्तरिक तथा बाह्य पर्यटकहरूको आवागमन बढाएर रोजगारी तथा सम्भावनायुक्त पर्यटकीय स्थलहरूको सम्भावना उजागर गर्न म्याग्दी भ्रमण वर्षले सहयोग गर्ने विश्वास लिइएको छ।
टुरिस्टहरू बढी हुन्छ होइन, अब यसपालि चाहिँ नेपालीहरू पनि धेरै रहेछ, त्यो भनेको राम्रो कुरा हो नि त। आफ्नो ठाउँलाई पनि हेर्नु पऱ्यो, एक्नोलेज गर्नु पऱ्यो होइन, त्यो त गर्नु पऱ्यो नि। आज आएर हेर्दाखेरि this is the heaven के हुन्छ नि।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। रूपन्देहीमा 5 वर्षीय बालिकामाथि सामूहिक बलात्कार घटनामा संलग्न भएको आरोपमा 2 जना पक्राउ।
त्यही दोकानमा खानेकुरो किनिदिएर काखामा हालेर लगेको।
केन्द्रीय सदस्यको कार्यविभाजन टुङ्ग्याउन नेकपाको सचिवालय बैठक बस्दै कंग्रेसले पनि विधान मस्यौदामाथिको छलफल टुङ्ग्याउने।
मिस वर्ल्ड 2018 आज घोषणा हुँदै मिस नेपाल श्रृङ्खला खतिवडा पनि प्रतिस्पर्धामा।
इटलीको एक रात्रि क्लबमा भागदौड मचिँदा 6 जनाको मृत्यु, 100 भन्दा बढी घाइते।
र एभरेस्ट प्रिमियर लिगको तेस्रो संस्करण आजबाट। उद्घाटन खेलमा साबिक विजेता विराटनगर र ललितपुर भिड्दै।
अबको पालो एभन्युज एट मौसमको, माफ गर्नुहोला, अबको पालो एभन्युज एट स्पोर्ट्सको। Everest Premier League EPL T20 क्रिकेटको तेस्रो संस्करण आजबाट सुरु भएको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भइरहेको उद्घाटन खेलमा साबिक विजेता विराटनगर वारियर्स र ललितपुर प्याट्रियट्स प्रतिस्पर्धा गरिरहेका छन्। पारस खड्काको कप्तानीमा रहेको विराटनगर र ज्ञानेन्द्र मल्लको कप्तानीमा रहेको ललितपुर पहिलो खेलमा सफलता हात पार्दै सुखद सुरुवात गर्ने लक्ष्यमा छन्। नेपाली राष्ट्रिय टोलीका कप्तान पारस र उपकप्तान ज्ञानेन्द्रको टिमबीचको खेल अपराह्न 1 बजे सुरु भएको हो। घरेलु क्रिकेटको सबैभन्दा ठूलो फ्रेन्चाइज प्रतियोगितामा 6 टोलीले प्रतिस्पर्धा गर्दैछन्। यसपटक समेत अघिल्ला संस्करणकै टिमहरू Kathmandu Kings 11, Lalitpur Patriots, Biratnagar Warriors, Bhairahawa Gladiators, Chitwan Tigers र पोखरा राइनोस प्रतिस्पर्धा गर्दैछन्। अब पालो एभन्युज एट मौसमको।
एभी न्युज एट मौसमको साथमा।
यति बेला देशका पहाडी क्षेत्रको आकाश आंशिक रूपमा बादलले ढाकेको छ। अन्य स्थानको मौसम भने सफा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियस रहनेछ। आज सूर्योदय बिहान 6:42 भयो भने सूर्यास्त साँझ 5:09 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।
नमस्कार।